विजय भन्दा अगाडि नै के गर्न सुरु गर्यो? नाच्न सुरु गर्यो। भजन सङ्ग्रह 118:24 पद पढौँ। यो दिन परमेश्वरले बनाउनु भएको, यसमा हामी के हुनेछौँ अरे? हर्षित र आनन्दित हुनु भनेको चाहिँ थाहा गर्नुहोस्, दिनलाई सेलिब्रेट गर भने। Celebrate your day. तिमीहरूको दिनमा तिमीले सेलिब्रेट गर, आजको दिनलाई तिमीले सेलिब्रेट गर, एभ्री डे सेलिब्रेट गर भनेको। आमेन भन्नुहोस् न। यो दिन परमेश्वरले बनाउनु भयो, आजको दिन तपाईँले मेरो लागि दिनुभयो, भोलिको दिन दिँदै गर्दा गर्दाखेरि चाहिँ त्यो दिनलाई नै सेलिब्रेट गर भनेको। आमेन भन्नुहोस् न। तपाईँले त्यो दिनलाई सेलिब्रेट गर्नुहोस्। तपाईँले कसरी गर्नुहुन्छ? नाचेर गर्नुहुन्छ, उफ्रेर गर्नुहुन्छ, के गरेर गर्नुहुन्छ? तर बाइबलले भन्छ त्यो दिनलाई सेलिब्रेट गर। तपाईँलाई थाहा छ त्यो दिनलाई किन सेलिब्रेट गर्नु? विलाप 3:23 यसरी भन्छ, हरेक बिहान के हुन्छ? नयाँ हुन्छ। एभ्री मर्निङ त नयाँ हुन्छ भनेर भनेको छ। त्यसले गर्दा गर्दा थाहा गर्नुहोस् है, हामीले नि एभ्री डे, बाइबल यसरी भन्छ, तिमीहरूले एभ्री डे सेलिब्रेट गर। सेलिब्रेट किन गर्नु? Why to celebrate? हामीले किन उत्सव मनाउनु? हामीले किन उत्सव मनाउनु? तपाईँ बिहान उठेर आजको दिन, तपाईँले कुनै दिनको लागि तपाईँले उत्सव मनाउनु भएको छ आजसम्म? तर बाइबलले भन्छ है, सबैभन्दा पहिला चाहिँ नि तिमीले दिनको लागि नै उत्सव मनाउनु। तपाईँ उठेर नि तपाईँले उत्सव मनाउनु, आम्बो आजको दिन त प्रभुले मलाई दियो पो त भनेर तपाईँ नाच्नु भएको छ कहिले? छैनौ नि, होइन? आजदेखि चाहिँ नाच्नेछौँ। आमेन भन्नुहोस् न। आजदेखि हामी नाच्दै। तपाईँले कहिले भन्नुभएको छ आम्बो म त जिउँदै उठेछु हौ आजको दिन त? तपाईँ छक्कै पर्नुपर्छ है, तपाईँ जिउँदै उठ्नुभयो आजको दिन। एक दिन आउँछ तपाईँले बिहान देख्नु हुँदैन। एक दिन आउँछ प्रियहरू, तपाईँ बिहान उठ्नु हुँदैन। एक दिन आउँछ तपाईँले त्यो दिनलाई मनाउनै पाउनुहुन्न। एक दिन आउँछ त्यो दिन पनि प्रियहरू, जुन दिन तपाईँले नि कहिले पनि अर्को बिहानलाई देख्नै हुँदैन। त्यसले गर्दै गर्दाखेरि नि बाइबलले भन्छ सेलिब्रेट your day. तपाईँ के अम्बो आज सोमबार त म त जिउँदै उठेछु भनेर तपाईँले नाच्नु भएको छ? तपाईँको दिनलाई सुरु गर्दै गर्दाखेरि नि आज सोमबार त म जिउँदै उठेछु भनेर नि तपाईँ नाच्नुहोस् पहिला। आमेन भन्नुहोस् न। सेलिब्रेट गर्नुहोस्।
Yes.
तपाईँ एकपल्ट नि तपाईँ सबैभन्दा पहिला दिनको लागि सेलिब्रेट गर्नुहोस्। आजको दिन त म जिउँदै उठेछु, चाहे जेसुको जस्तो सुकै होस्, तपाईँ नि नाच्नुहोस् भनेर भन्छ। आमेन।
Amen.
तपाईँ उत्सव मनाउँदै गर्दाखेरि तपाईँ चुपो लागि उत्सव मनाउनुहुन्छ। उत्सव मनाउँदै गर्दाखेरि नि तपाईँले के एक्ट गर्नुहुन्छ? कि त तपाईँ घुँडा टेक्नुहुन्छ, कि त तपाईँ उफ्रिनुहुन्छ, कि त तपाईँले कसैलाई फोन गरेर भन्नुहुन्छ। तपाईँले उत्सव मनाउँदै गर्दाखेरि तपाईँ केही न केही चाहिँ गर्नुहुन्छ। त्यसले गर्दै गर्दाखेरि नि तपाईँले सबैभन्दा पहिला आजको दिनदेखि उता तपाईँले उठेर के गर्नुहोस् भन्दै गर्दाखेरि तपाईँ उठेर दौडेर चिया खानु जाने होइन, हामी हतार हतार उठेर फोन चेक गर्ने होइन, तर सबैभन्दा पहिला उठेर चाहिँ नि तपाईँ उत्सव मनाउनुहोस्, तपाईँ आज जिउँदै हुनुहुन्छ भनेर। जब तपाईँले यो कुरा गर्न सुरु गर्नुहुन्छ नि, अनसर्टेन डेथ भनेको चाहिँ अचानक मृत्युबाट नि तपाईँ जोगिँदै गरेको हुन्छ।
Yes. Amen. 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 Yes. Yes.
जब तपाईँले एभ्री डे मनाउन सुरु गर्नुहुन्छ नि, प्रभुलाई थाहा छ बिहानी जब म यसलाई दिन्छु नि अर्को दिन यसले त्यो दिनलाई नै मनाउँछ।
Yes. Amen.
यसलाई म आज लाँदिनँ, म यसलाई लाँदिनँ, किनकि यो घटनामा मर्दैन, यो बिमारीले मर्दैन,
Yes. Yes.
तपाईँ डराउनु पर्दैन। किनकि भोलिको दिन बिहान नि स्वर्गीय दूत नि प्रभुले पर्खेर बसेको हुन्छ, यसले दिनलाई नै मनाउँछ, दिनलाई नै उत्सव मनाउँछ।
Yes. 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 Yes.
तपाईँ जब दिनलाई उत्सव मनाएर तपाईँ हिँड्नुहुन्छ नि, तपाईँ निडर भएर हिँड्नुहोस्। तपाईँले ढुङ्गाले लाग्दैन, पहिरोले लाँदैन, तपाईँ Accident हुँदै हुँदैन।
Yes. Yes.
किनकि अर्को बिहान पनि नि प्रभुले पर्खिरहेको हुन्छ, मेरो छोराले चाहिँ नि मैले दिएको दिनलाई मनाउँछ भनेर।
Yes. Yes.
Come on church, celebrate गर्नुहोस्, दिनलाई सेलिब्रेट गर्नुहोस्।
Yes.
तपाईँलाई दिएको दिन चाहिँ नि मामुली होइन। तपाईँ अनि हामीले भोलि बिहान देख्नु भनेको चाहिँ नि प्रियहरू एउटा मिराकल्स हो।
Yes.
थाहा गर्नुहोस् यो चाहिँ मेरो मिराकल्स हो भनेर। मुर्दा बिउतिनु जतिको नै हो, not less than that.
Yes.
तपाईँ मुर्दा बिउतिनु जतिको तपाईँले भोलि बिहान देख्नु भनेको चाहिँ। त्यसले गर्दा गर्दाखेरि जसले दिनलाई मनाउँछ नि उसले अनसर्टेन डेथबाट ऊ धेरै टाढा हुँदै गरेको हुन्छ। तपाईँलाई थाहा छ स्वर्गीय दूतहरू रेडी हुन्छ। जबसम्म नि परमप्रभुको हात तपाईँ नि हामी माथि हुन्छ नि, डेथले छुनै सक्दैन,
Amen. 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 Yes.
छुनै सक्दैन। तपाईँले के हुँदै हुँदैन। तपाईँले नि दीर्घायु, तपाईँले नि कम्प्लिट आयुलाई जिएर जानुहुन्छ माथि।
Amen. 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 Yes.
तपाईँलाई जहिलेसम्म यहाँ राख्नु भएको छ नि, तपाईँ कम्प्लिट आयुलाई जिएर जानुहुन्छ।
Amen. Amen. Yes.
त्यसले गर्दै गर्दाखेरि उत्सव मनाउनुहोस्।
Yes. Amen.
किन मनाउनु? त्यसैले गर्दै गर्दाखेरि मनाउनु। आमेन भन्नुहोस् न। तपाईँले दिनको लागि उत्सव किन मनाउनु भन्दै गर्दाखेरि त्यही कुराको लागि मनाउनु, किनकि तपाईँ यस पृथ्वीमा परमेश्वरले दिएको आयुलाई जिएर जानु छ।
Yes.
त्यही कुराको लागि नि तपाईँले उत्सव मनाउनुहोस्। जब तपाईँले उत्सव मनाउनु सिक्नुहुन्छ नि, तपाईँ न त बिमारदेखि डराउनुहुन्छ, तपाईँलाई थाहा छ, न तपाईँ कुनै कुराबाट डराउनुहुन्छ। तपाईँ जस्तै बाटो भएर किन नजानुहोस्, तर तपाईँलाई केही पनि हुँदैन।
Amen. Amen.
तपाईँ नि त्यो फेथमा तपाईँ उभिन सुरु गर्नुहुन्छ। आमेन।
Amen.
त्यसले गर्दा गर्दाखेरि सबैभन्दा पहिला चाहिँ नि आजको दिनदेखि उता चाहिँ नि तपाईँ पृथ्वीमा, म पृथ्वीमा रहिन्जेल हामीले हाम्रो दिनलाई सेलिब्रेट गर्नु सिकौँ। आमेन भन्नुहोस् न। आजको दिनदेखि एउटा नयाँ अध्याय तपाईँ नि मेरो जीवनमा थपोस् प्रियहरू।
Yes. Amen.
उठेर चिया खानु होइन, उठेर के गर्नु होइन, उठेर तपाईँ नाचिदिनुहोस्, तपाईँ उफ्रिदिनुहोस्, तपाईँ जे पनि गर्नुहुन्छ तपाईँ गर्नुहोस्, तपाईँले सेलिब्रेट गर्नुहोस्।
Hallelujah. Amen. Amen. Yes.
भन्नुहोस्, आज सोमबार म तिमीलाई सेलिब्रेट गर्दैछु
Yes. Amen.
भनिदिनुहोस्। मङ्गलबारलाई भन्नुहोस्, मङ्गलबार आज नि धेरै म खुसी छु, म सेलिब्रेट गर्दैछु तिम्रो लागि।
Amen. Amen.
बुधबारलाई भनिदिनुहोस्, बुधबार म तिम्रो लागि सेलिब्रेट गर्दैछु, तिमीलाई परमेश्वरले बनाएको हो कि होइन, आजको दिन मैले तिमीलाई देख्दैछु, म तिमीलाई सेलिब्रेट गर्दैछु भनिदिनुहोस्।
Amen. Amen.
शुक्रबार शनिबार हरेक दिनलाई नि तपाईँले सेलिब्रेट गर्नुहोस्। आमेन। त्यही भएर भजन सङ्ग्रहले यसरी भन्छ, 118:24 यसरी भन्छ, celebrate each day, every day तपाईँ सेलिब्रेट गर्न सिक्नुहोस्।
Amen.
आमेन।
Amen.
आजको दिनदेखि उता हामी उठ्दै गर्दै गर्दाखेरि नि तपाईँलाई थाहा छ, धेरै पटक हामी त्यो ठाउँमा नि हामीले यो कुरा नगर्दै गर्दै गर्दाखेरि मैले भनिहालेँ, हामीले स्पेस दिँदै गरेको हुन्छौँ थुप्रै कुरालाई। सेलिब्रेसन के हो? मैले तपाईँलाई दिनलाई मनाउनु भनेर त भने, सेलिब्रेसन के हो भनेर तपाईँले भन्नुहुन्छ भने सेलिब्रेसन एउटा एक्ट हो जसले नि परमेश्वरलाई नि मेरो जीवनमा काम गर्नुहोस् भन्दै गरेको।
Yes. Amen. Amen.
तपाईँले सेलिब्रेट गर्दै गर्दाखेरि के हुन्छ तपाईँले सोध्नुभयो भने नि, तपाईँले सेलिब्रेट गर्दै गर्दाखेरि नि परमेश्वरलाई भन्दै गरेको हुन्छ, प्रभु मेरो जीवनमा काम गर्नुहोस् भनेर। यो चाहिँ एउटा कार्य हो। तपाईँले सेलिब्रेसन गर्नुहुन्छ नि प्रभुलाई थाहा हुन्छ अब म यसको जीवनमा काम गर्नुपर्ने रहेछ भनेर।
Yes.
जब तपाईँले सेलिब्रेसन गर्नुहुन्छ नि परमेश्वरलाई थाहा हुन्छ, ओहो यो तयार हुँदै रहेछ, अब यसको जीवनमा मैले काम गर्नुपर्ने रहेछ।
Yes.
उत्साह मनाउनु, सेलिब्रेट गर्नुले चाहिँ नि थाहा गर्नुहोस्, परमेश्वरलाई थाहा हुन सुरु गर्छ अब he is ready भनेर, अब सी is ready भनेर। यो परिवार तयार छ, यो मण्डली तयार छ, अब मैले काम गर्नका लागि। त्यसले गर्दै गर्दाखेरि यिनीहरूले त नि विजयभन्दा अगाडि नै के गर्न सुरु गर्यो, नाच्न सुरु गर्यो। कस्तो रमाइलो कुरा होला। थाहा गर्नुहोस्, तपाईँ नि विजयभन्दा अगाडि नाच्ने हामी चाहिँ जातिहरू हौँ। आमेन भन्नुहोस् न। त्यो चाहिँ के भनेको भन्नुहोस् त, विजय पक्का हो भनेको। आमेन भन्नुहोस् न।
Amen. Amen.
अब म तपाईँलाई उत्सवको कुरा भन्दै गर्दै गर्दाखेरि चाहिँ नि तपाईँले उत्सव मनाउनु भनेको चाहिँ नि एउटा कुरा थाहा गर्नुहोस्, तपाईँ कुनै म्याचमा जानुहुन्छ, त्यो म्याचमा तपाईँ अगाडि नै तपाईँले सेलिब्रेट गर्नुहुन्छ भने नि प्रभुलाई थाहा हुन्छ, ए आजको दिन मैले यसलाई विजय दिनुपर्ने रहेछ भनेर। त्यही भएर सेलिब्रेसन चाहिँ एउटा एक्ट हो, मैले यो छोराको जीवनमा काम गर्नै पर्छ,
Yes.
यसले त उत्सव मनाउनु सुरु गर्यो, ल मैले के गर्नुपर्ने। त्यसले गर्दा गर्दाखेरि तपाईँलाई थाहा छ सेलिब्रेसनले चाहिँ नि प्रभुको लागि नि एउटा ठाउँलाई तयार गर्दै गरेको हुन्छ। आमेन। त्यसले गर्दा गर्दाखेरि नि तपाईँ सेलिब्रेसन गर्नुहोस् भन्छ। आमेन। मैले एकजना व्यक्तिलाई अस्ति भन्दै थिएँ, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, पास्टर बाबु मेरो 15 इयर्स भयो यो कुरा नभएको। ओके, लुगा किन्नुहोस्, म तपाईँको लागि प्रे गर्छु, लुगा किन्नुहोस् नानीको लागि। सेलिब्रेट गर्न सुरु गर्नुहोस्। तपाईँको 15 वर्षको कोख खोलिँदैछ,
Yes. Amen.
तर सबैभन्दा पहिला नि तपाईँले सेलिब्रेट गर्न सिक्नुहोस्, लुगा किनेर आउनुहोस्। सेलिब्रेसनले नि नयाँ कुरालाई लिएर आउँछ। आमेन।
Yes. Hallelujah.
जब मेरो मेन्टरको नानी भएन कति समयसम्म उहाँले नि लुगा किनेर ल्याउनु भयो, अनि प्रभुलाई देखाउनु भयो, प्रभु मैले सेलिब्रेट गर्न सुरु गरेँ, प्रभुले दिनु कर लाग्यो। आमेन भन्नुहोस्।
Yes. Amen.
सेलिब्रेसनले चाहिँ नि तपाईँ तयारी भइसकेको देखाउँछ भनेको नि। आमेन भन्नुहोस् न।
Hallelujah.
तपाईँ परमेश्वरले तपाईँको जीवनमा काम गर्नै पर्छ। आमेन।
Amen.
त्यसले गर्दै गर्दाखेरि नि तपाईँले नि जे पनि तपाईँको जीवनमा नि तपाईँले सेलिब्रेट गर्नुहोस् भनेर भन्छ। आमेन भन्नुहोस् न। त्यसले गर्दै गर्दाखेरि नि मलाई मजा लागेको सेलिब्रेसन चाहिँ एउटा एक्ट हो।
तयारी छु भनेर। आमेन।
Amen.
त्यसले गर्दा गर्दाखेरि एउटा कुरा थाहा गर्नुहोस् है, स्वर्गमा नि 24 आवर्स सेलिब्रेसन हुन्छ। स्वर्गमा 24 आवर्स नि, तपाईँलाई थाहा छ एन्जल्सहरूले नि होली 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 मात्रै भन्छ। स्वर्ग यस्तो ठाउँ जहाँनिर एभ्री डे सेलिब्रेसन हुन्छ।
Mm.
एभ्री डे भनेर भन्दैन, एभ्री सेकेन्ड सेलिब्रेसन हुन्छ।
Yes.
त्यसले गर्दा गर्दाखेरि नि स्वर्गमा गएर नि तपाईँ के गर्नुहुन्छ भन्दै गर्दाखेरि नि तपाईँ अनि हामी स्वर्गमा गएर नि स्वर्गदूतसँग मिलेर नि उहाँलाई हामी सेलिब्रेट गर्छौँ।
Yes.
सेलिब्रेसनले के गर्छ? सेलिब्रेसनले अघि हामीले भन्दा हेर्दै थियौँ, ठाउँलाई तयार गर्छ। कसरी गर्छ? दोस्रो इतिहास 20:22 तपाईँले हेर्नुभयो भने योसोपातको जीवनलाई तपाईँले भेट्न हुन्छ। तपाईँलाई थाहा छ योसोपात चाहिँ नि जब शत्रुहरूले घेरिए नि, योसोपातलाई प्रभुले भन्नुभयो विजय हुनुभन्दा अगाडि नै तैँले उत्सव मना।
Yes.
लडाइँमा जाँदैछ, लडाइँमा जानुभन्दा अगाडि तपाईँलाई के भने तपाईँलाई थाहा छ, हात हतियार बोक्ने मान्छेलाई त पछाडि राख्नु भन्नु होइन, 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 हात हतियार बोक्ने मान्छेलाई पछाडि राख योसोपात, कसलाई अगाडि लगा भन्दै गर्दाखेरि चाहिँ जसले गीत गाउँछ, जसले उचाल्छ, जसले सेलिब्रेट गर्छ। अर्को शब्दमा तपाईँलाई थाहा छ सबैभन्दा मजाको कुरा चाहिँ नि त्यो विजय हुनुभन्दा अगाडि नै योसोपातले सेलिब्रेसन गर्न सुरु गर्यो।
Amen.
आमेन भन्नुहोस्।
Amen.
Celebrate गर्न सुरु गर्यो। उताबाट शत्रु ओर्लेर आउँदैछ। तपाईँलाई थाहा छ त्यो शत्रु नि योसोपातसँग भएको आर्मी भन्दा धेरै बेसी थियो। तर एउटा मजाको कुरा चाहिँ नि योसोपातले जब सेलिब्रेसन गर्न सुरु गर्यो नि, उत्सव मनाउन सुरु गर्यो नि, होइन होइन, आजको दिन, आजको दिन उनले सृजेका, विजय चाहिँ उहाँले नै दिनु हुन्छ। जब उसले सेलिब्रेट गर्न सुरु गर्यो नि, तब थाहा छ बाइबल यसरी भन्छ, तिनीहरू त आपसमा अल्मल्ले भनेको छ शत्रु।
Yes.
आमेन।
Amen.
जब तपाईँले सेलिब्रेट गर्नुहुन्छ नि शत्रु त अल्मलिन्छ, छक्कै पर्छ, यसको जीवनमा त दुःख पो लिएर आएको, यो त के भयो, उत्सव पो मनाउनु सुरु गर्छ त।
Yes. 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 Hallelujah.
एकअर्कासँग कन्फ्युज भएर एकअर्कालाई रोपेर मारे भनेको छ, होइन,
Mm.
एकअर्कालाई पनि रोपेर मार्दै भनेर भनेको छ। शत्रु आउँदैन भन्दैन, आउँछ तपाईँको जीवनमा, तपाईँले कन्फ्युज बनाइदिनुहोस्। आमेन भन्नुहोस्।
Amen. Amen.
जब तपाईँ नि हामीले सेलिब्रेट गर्न सुरु गर्दो रहेछौँ नि, शत्रु त कन्फ्युज हुँदो रहेछ। आमेन।
Amen.
20:22 पद पढौँ।
तिनीहरूको प्रशंसाको चर्को आवाज सुन्ने बित्तिकै परमप्रभुले यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेयरको पहाडी देशका मानिसहरूलाई अल्मलाइदिनु भयो। तब तिनीहरू आपसमा नै एकअर्कालाई अन्धाधुन्द आक्रमण गर्न लागे।
ला अन्धाधुन्दा उल्टा शत्रु पो अन्धाधुन्दा जतासुकै हिर्काउनु थालेछ।
Hallelujah.
ए एकले अर्कालाई मार, कन्फ्युज बनाइ। सेलिब्रेसनले चाहिँ नि शत्रु कन्फ्युज हुन्छ।
Amen. Yes.
ए हाम्रो भाइ सुमनलाई त हरेस लाग्दो बनाउनु आएको त, सुमन त उफ्रेर नाचेको नाचेको सेलिब्रेट गरेको गरेको, शत्रु त एकअर्कामा कन्फ्युज भएर डाङ टाङ्रा डुङडुङ लडाइँ खेलेर उनीहरू पो भत्क्यो। ताली बजाइदिनुहोस् न एकचोटि।
Yes. Yes. Yes.
तपाईँको विरुद्धमा नि थुप्रै षड्यन्त्रहरू रचिँदै होला, तपाईँको विरुद्धमा नि थुप्रै व्यक्तिले केही कुराहरू गर्दै होला। एउटा कुरा थाहा गर्नुहोस्, त्यही व्यक्तिहरू नै नाश हुन्छ।
Yes. Yes. Yes.
तपाईँको बिजनेस, तपाईँको व्यवसायको बारेमा वा तपाईँको जीवनको बारेमा, तपाईँको भिजनको बारेमा, तपाईँले देख्दै गरेको त्यो ड्रिमको बारेमा, तपाईँको नानीले देख्दै गरेको त्यो ड्रिमको करियरको बारेमा आज शत्रु वरिपरिबाट उठेको होला। प्रियहरू, तपाईँ उत्सव मनाउन सुरु गर्नुहोस्, तिनीहरू एक अर्का आफै हनान गरेर मर्छ।
Amen. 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 Yes. Yes.
नाच्नुहोस्, उफ्रिनुहोस्, सेलिब्रेट गर्नुहोस्। सबैभन्दा पहिलो कुरा चाहिँ नि सेलिब्रेसनले प्रभुको लागि एउटा ठाउँ तयार गर्दै गरेको हुन्छ भने अर्को कुरा चाहिँ नि सेलिब्रेसनले चाहिँ नि के गर्दो रहेछ, शत्रु कन्फ्युज हुँदो रहेछ। शत्रु कन्फ्युज हुन्छ, यसलाई त के लिएर आएको, यसले त के गर्यो गर्यो, शत्रु कन्फ्युज हुन सुरु गर्छ।
Yes. Oh, yes.
अर्को सेलिब्रेसनले चाहिँ नि के गर्छ भनेर तपाईँले सोध्नुहुन्छ भने नि थाहा गर्नुहोस् है, तपाईँले सोचेको, तपाईँले सम्झेको वा तपाईँले अब यो हुँदै हुँदैन भन्ने कुराहरू चाहिँ हुन सुरु गर्छ।
Amen. Amen.
तपाईँले यहोशू 6 अध्याय खोल्नु भयो भने नि त्यो यहोशूको तपाईँलाई थाहा छ वाल अफ जेरिको चाहिँ नि त्यहाँनिर पनि सेलिब्रेसनै गरेको छ, केही गरेन, 6 दिन घुम्यो, तुरै बजायो, गर के गर्छौ गर, परमेश्वरले दिएको स्ट्राटेजी हो।
Yes.
अनि अर्को कुरा चाहिँ नि थाहा गर्नुहोस्, सेलिब्रेसन चाहिँ के रहेछ भन्दै गर्दाखेरि चाहिँ नि सेलिब्रेसन चाहिँ परमेश्वरको एउटा स्ट्राटेजी पनि रहेछ। आमेन भन्नुहोस्।
एउटा स्ट्राटेजी पनि रहेछ। अनि अर्को कुरा चाहिँ सबैभन्दा ठुलो अलौकिक सुपर नेचुरल हस्तक्षेपलाई हामी देख्छौँ। यदि तपाईँको जीवनमा नि तपाईँले सुपर नेचुरल भनेको अलौकिक, तपाईँलाई थाहा छ संसारले भनेको होइन। यदि तपाईँले डक्टरलाई फेल गर्नु माग्नुहुन्छ भने, संसारको सिस्टमलाई फेल गर्नु माग्नुहुन्छ भने नि तपाईँ सेलिब्रेसन गर्न सुरु गर्नुहोस्। यहाँनिर नि तपाईँलाई थाहा छ संसारको कुरा फेल भयो, जेरिकोको वाल कहाँ तोडिनेवाला थियो त? त्यो एउटा सहरलाई प्रोटेक्ट गरेर राख्ने वाल हो। गार्लाम गुर्लुम लड्यो जब सेलिब्रेसन गरे। आमेन भन्नुहोस् न।
Yes, amen, amen, amen.
यो चाहिँ यसरी भन्छ सुपर नेचुरल इन्टरभेन्सन हो यो चाहिँ।
Yes, yes.
त्यसले गर्दा गर्दाखेरि थाहा गर्नुहोस्, तपाईँ सेलिब्रेसन गर्नुहोस्। आमेन, Celebration गर्नुहोस्।
Amen.
अर्को चाहिँ नि सेलिब्रेसनले चाहिँ नि अलौकिक कुरालाई लिएर आउँछ, जुन कुरा चाहिँ तपाईँ नि हाम्रो समाजदेखि बाहिर छ,
Yes.
जुन कुरा चाहिँ नि तपाईँ नि हाम्रो समाजदेखि बाहिर छ, त्यो कुरालाई तपाईँ देख्न माग्नुहुन्छ भने तपाईँ उत्सव मनाउनु सुरु गर्नुहोस्।
Amen.
प्रस्थान 15 अध्यायमा तपाईँ जानुहुन्छ भने नि मोजेस अनि मरियमले त्यहाँ एउटा ठुलो उत्सव मनाएको छ 15 अध्यायमा। यिनीहरू त्यो यात्रामा नि एउटा ठाउँमा आएर यस्तो खालको उत्सव मनायो, यस्तो खालको। तपाईँलाई थाहा छ त्यो उत्सव मनाइसकेपछि के भयो भनेर तपाईँले सोध्नुहुन्छ भने नि तिनीहरू चाहिँ नि मारामा पुगेको छ। माराको पानी कस्तो भन्नुहोस् त, तपाईँलाई थाहा छ तितो पानी चाहिँ नि परमेश्वरले मिठो बनाइदिनु भयो। आमेन।
Amen. Amen.
थाहा गर्नुहोस् है, तपाईँको जीवनमा थुप्रै तितो कुराहरू होला, जब तपाईँ उत्सव मनाउनु सुरु गर्नुहुन्छ नि तितो कुरा चाहिँ मिठो हुन सुरु गर्छ। आमेन भन्नुहोस् न। तपाईँको जीवनमा नि भएको हरेक तितोपनहरू चाहिँ नि थाहा गर्नुहोस् है, मिठो हुन सुरु गर्छ। आमेन। हाम्रो जीवनमा केही पनि रहँदैन तितोपन। आमेन भन्नुहोस् न। अनि अर्को कुरा चाहिँ नि तपाईँलाई थाहा छ सबैभन्दा बाइबलमा बेसी कोट गरेको अनि यो चाहिँ पत्याएर पनि नपत्याउनु सक्ने चाहिँ नि तपाईँलाई थाहा छ जब मरियम अनि मोजेसले उत्सव मनाएर के भयो भन्दा अलिक यता आएर नि स्वर्गबाट मन्ना झरेको छ।
Yes, amen.
स्वर्गबाट मन्ना झर्नु भनेको चाहिँ नि तपाईँलाई थाहा छ पृथ्वीको चाहिँ नि हरेक कुरा फेल हुनु भनेको, पृथ्वीको त हरेक कुरै फेल हुनु भनेको।
Hallelujah.
अब स्वर्गबाट आकाशबाट त मन्ना झरेर आयो। अब यो त अचम्मैको भयो। तपाईँले हेर्दै हुनुहुन्छ अब आकाशबाट झर्दैछ, तपाईँले सोच्नुहोस् न बिहान यस्तो हेरेको त आँगनमा त आकाशबाट त ड्याम कि ड्याम यत्रो यत्रो बिटा पैसा झर्दैछ, तपाईँ कस्तो बन्नुहुन्छ, पत्याउनुहुन्छ? हजुर होइन होइन, जब तपाईँ उत्सव मनाउन सुरु गर्नुहुन्छ नि तपाईँले पत्याउन सुरु गर्नुहुन्छ।
Amen. Amen.
ताली बजाउनुहोस् न एकचोटि।
Yes.
त्यति बेला पनि त्यस्तै थियो, होइन होइन, कहिले पनि झरेको थिएन स्वर्गबाट मन्ना, यस्तै थियो।
Yes.
स्वर्गबाट पैसा झर्छ भनेको जस्तो नै थियो, तपाईँ अनि हामी हाँसेको जस्तो नै थियो त्यति बेला पनि स्थिति, तर झर्यो,
Amen. Hallelujah. Yes.
झरेन होइन झर्यो।
Yes.
त्योभन्दा अगाडि नि यिनीहरूले साह्रो शक्तिशाली रूपमा चाहिँ उत्सव मनाएको छ। आमेन।
Oh, hallelujah.
झर्यो, किन झरेन?
Yes.
झर्यो प्रियहरू। सबैभन्दा शक्तिशाली कुरा चाहिँ नि जब हामी उत्सव मनाउन सुरु गर्छौँ नि यी कुराहरू हुन सुरु गर्छ।
Hallelujah. Yes.
आमेन।
Amen. Amen.
अब अर्को कुरा चाहिँ नि तपाईँले थाहा छ, तपाईँ जब उत्सव मनाउनुहुन्छ नि परमेश्वरले नि तपाईँलाई मल्टिप्लाई गर्न सुरु गर्नुहुन्छ। अघि हामीले सुन्दै थियौँ, आमेन भन्नुहोस् न। तपाईँलाई थाहा छ मण्डली नि कसरी मल्टिप्लाई भयो? हामी प्रेरित एक्ट 2:46 पढौँ। हामी मण्डली त आएर नाचेको नाचेको, आमेन भन्नुहोस् न। ए भित्र पस्ने बित्तिकै कम्बर भच्चाइ भच्चाइ सेलिब्रेट गरेको गरेको, कटेज प्रेयरमा पनि नाचेको नाचेको। म यसरी भनेर भन्छु मण्डली, अब तपाईँले अलिकति एउटा रुमलाई चाहिँ निकै ठुलो बनाउनुहोस्, Cottage प्रेयरमा पनि नाच्नुपर्छ।
Yes. Amen.
तपाईँलाई थाहा छ एउटा कुरा, हर्ष र भोजन गर्नु भनेको चाहिँ उत्सव मनाउनु। आमेन भन्नुहोस् न। तिनीहरू त नि हर्ष भएर एउटै ठाउँमा, तिनीहरू त झन् एभ्री डे एउटै ठाउँमा आएर पो सेलिब्रेट गर्थे भनेको छ त बाइबलले त। मण्डलीले त तपाईँलाई थाहा छ यति यति हदसम्म पनि गर्थे। तपाईँलाई थाहा छ हाम्रो त कटेज प्रेयर हप्तामा एकपल्ट भेटेर हामी गर्छौँ, हो कि होइन? यिनीहरू त एभ्री डे भने एभ्री डे यिनीहरू त अह आयो, खाना खायो, हर्ष मनायो, सेलिब्रेट गर्यो, अनि परमेश्वरले नि मल्टिप्लाई गर्दै गयो। आमेन भन्नुहोस् न। जब हामी सेलिब्रेट गर्न सुरु गर्छौँ नि, थाहा गर्नुहोस् तपाईँ नि हाम्रो जीवनमा नि प्रभुले मल्टिप्लाई गर्न सुरु गर्नुहुन्छ। आमेन। म तपाईँलाई नि एउटा रहस्यको कुरामा जाँदैछु। Celebrate what you have and where you live. तपाईँले उत्सव के केमा मनाउनु भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरलाई त तपाईँले मनाउनै पर्छ।
परमेश्वरलाई त तपाईँले एभ्री डे प्रभुसँग त तपाईँले उत्सव मनाउनै पर्यो, दिनको लागि उत्सव मनाउनै पर्यो। तर तपाईँको जीवनमा के के कुरा छ? तपाईँले अहिलेसम्म श्रीमानले श्रीमतीको लागि उत्सव मनाउनु भएको छ? हजुर, तपाईँ श्रीमतीको लागि नाच्नु भएको छ एकपल्ट? श्रीमानहरूलाई एकछिन हेरौँ न। हजुर,
Yes.
एकपल्ट नाचिदिनुहोस् है घरमा गएर। तपाईँको जीवनमा के छ त्यो कुराको लागि नि जब हामी यो उत्सव मनाउन सुरु गर्छौँ नि प्रियहरू, तपाईँ नि हामीलाई परमेश्वरले इन्क्रिज गर्नु सुरु गर्छ। आमेन।
Amen. Amen. Amen.
तपाईँको प्रेम त बढेको बढेको, आमेन भन्नुहोस् न, बढेको।
Yes. Hallelujah.
तपाईँको श्रीमानको लागि तपाईँ नाच्नु भएको छ?
नाचेको छ।
हो, ताली बजाइदिनुहोस् त एकचोटि बाउहरू। वा, मेरो श्रीमान त कस्तो राम्रो, मेरो श्रीमान त कस्तो भन्नुभएको छ यसरी? हजुर, तपाईँले उत्सव मनाउनु भएको छ? हजुर, बाजे बोजूले उत्सव मनाउनु भएको छ? कि त हुँदैन आमा चाहिँ घरको आमा, कि त दारै मात्र किट्दैछ भने घरको आमा चाहिँ हुँदैन, यो घरको बाउ चाहिँ हुँदैन। प्रियहरू, थाहा गर्नुहोस्, तपाईँले नि तपाईँकोमा भएको नि थोकको लागि तपाईँले कति सेलिब्रेट गर्दै हुनुहुन्छ? तपाईँले नि तपाईँको छोरा छोरीको लागि तपाईँले सेलिब्रेट गर्दै हुनुहुन्छ। वाह, मेरो छोरा त कति राम्रो, कति नाच्दै हुनुहुन्छ। के साह्रो छाडा हौ यो त, कि मात्रै आमा भेट्ने बित्तिकै स्वाट निकाले दिइहाले दुई तिन त। है, तपाईँले थाहा छ, उत्सव मनाउ, तपाईँकोमा भएका कुराहरूको लागि तपाईँ कति उत्सव मनाउँदै हुनुहुन्छ। परमेश्वरले दिनुभएको कुरा हो त्यो। आमेन।
Amen. Amen.
श्रीमान परमेश्वरले दिनुभएको, श्रीमती परमेश्वरले दिनुभएको, नानी परमेश्वरले दिनुभएको। आमेन।
Yes. Amen.
त्यसले गर्दै गर्दाखेरि परमेश्वरले दिनुभएको कुराको लागि तपाईँ कति उत्सव मनाउँदै हुनुहुन्छ? तपाईँले लाउनु भएको लुगाको लागि कति उत्सव मनाउँदै हुनुहुन्छ? तपाईँ एभ्री डे नि यो कुराको लागि पनि उत्सव मनाउन सुरु गर्नु। यदि तपाईँले राम्रो राम्रो लुगा नि तपाईँले लगाएको मान्नुहुन्छ भने, अघि हामीले हेर्दै थियौँ उत्सव मनाउँदै गर्दाखेरि मल्टिप्लाई हुन्छ भनिसकेपछि तपाईँले यो लुगा नि तपाईँको फाटिएको होला, यहाँनिर झुन्द्रै झुन्द्रा भएको होला, आजको दिन तपाईँकोमा लाउने लुगा छैन होला, तर प्रभुलाई देखाएर नि तपाईँ नाच्नुहोस् भनेर भन्छु म।
Amen. Amen. Yes. Hallelujah.
प्रभु धन्यवाद, तपाईँले मलाई यो लुगा दिनुभएको छ, म नाच्छु। 5 मिनट आधी घन्टा तपाईँ कति लुगा देखाएर नाचिदिनुहोस् तपाईँ। आमेन। शत्रु कन्फ्युज हुन सुरु गर्छ। आमेन।
Amen.
तपाईँलाई नि नयाँ नयाँ लुगाहरू लिएर आउन सुरु गर्छ।
Amen. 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 Yes. Yes.
किनकि जब हामी उत्सव मनाउँछौँ, अघि हामीले हेर्दै थियो सुपर नेचुरल इन्टरभेन्सन हुन सुरु गर्छ अरे।
Yes. Hallelujah.
आमेन।
Yes.
तपाईँले नि तपाईँको आमा बुवाको लागि कति नाच्नु भएको छ? यत्रो ठुलो भइसक्यो, म पनि नाचेको छैन, आज चाहिँ नाचिदिउँ कि भन्दैछु।
Amen. Hallelujah. Yes.
प्रभुलाई धन्यवाद होस्, उसको आँखे चाहिँ एकपल्ट नातिको बर्थडेमा सानो नाचेको होइन, यहाँनिर नै एउटा भिडियो मेरोमा पनि छ, त्यही भएर होला प्रभुले दीर्घायु दिनुभएको।
Amen.
त्यसले गर्दै गर्दाखेरि तपाईँ नाच्नु भएको, तपाईँको नातिको लागि कति नाच्नु भएको छ, तपाईँको छोराछोरीको लागि कति नाच्नु भएको छ? मेरो छोराले त के गर्छ होइन, प्रभु धन्यवाद, नाचिदिनुहोस्। तपाईँको छोराको लागि नाच्नुहोस्, धन्यवाद प्रभु, मेरो छोरा चाहिँ बढ्दै जानेछ। आमेन।
Amen.
म मनाउँछु मेरो छोराको लागि, तपाईँले दिनुभएको मेरो छोरा हो। आमेन।
Amen.
तपाईँ नाच्नुहोस् तपाईँको छोराको लागि, तपाईँ छोरीको लागि। होइन होइन फिक्री लिएर बस्ने होइन, तपाईँ उत्सव मनाउनुहोस्। किनकि अघि मात्र हामीले हेर्दै थियौँ, जब हामीले उत्सव मनाउन सुरु गर्छौँ परमेश्वरले हामीलाई मल्टिप्लाई गर्नुहुन्छ।
Yes.
आमेन।
Amen. Amen.
तपाईँको सम्बन्धको लागि नाच्नुहोस्, तपाईँलाई दिएको सम्बन्ध, तपाईँको नि श्रीमान श्रीमती दाजु भाइ सबैको लागि नाचिदिनुहोस्।
Yes.
आमेन भन्नुहोस् न, नाचिदिनुहोस्।
Hallelujah.
तपाईँसँग जोडिएको, तपाईँले नि तपाईँ तल्लो घरको लागि नाच्नु भएको छ, आज नि तपाईँको छिमेकीको लागि पनि नाचिदिनुहोस्। हजुर, उनीहरू बाँच्नुपर्छ नि त। बाइबलले भन्छ जब तपाईँ उत्सव मनाउनुहुन्छ छुटकारा आउँछ भनिसकेपछि त उसको लागि नाच्नु पर्यो नि।
Yes. Yes.
म आज माइला दाजुको लागि नाच्नु पर्नेछ घरमा। आमेन भन्नुहोस्।
Amen. Amen. Yes. Yes.
तपाईँ नि वरिपरिको लागि नाच्नुहोस्, नाम भन्दै नाच्नु है, म त माइला दाजुको लागि नाचेँ प्रभु, उत्सव मनाउनु सुरु गर्नुहोस्। आमेन। यो चाहिँ नि एक्ट हो। आमेन भन्नुहोस्।
Yes. Amen.
यो चाहिँ एक्ट हो, प्रभु तपाईँले काम गर्नुहोस् भनेको।
Yes. Yes.
आमेन।
Yes. Amen.
यो चाहिँ एउटा एक्ट हो। प्रभु मैले त उद्धार देखिसकेँ, चर्च आउँदैछ, छुटकारा हुँदैछ, स्वास्थ्य पाउँदैछ।
Amen.
आमेन भन्नुहोस् न।
Amen. Amen. Amen.
यो चाहिँ नि तपाईँलाई थाहा छ, नाच्नु उत्सव मनाउनु भनेको चाहिँ नि एक्ट गर्नु। आमेन।
Amen.
तपाईँको तपाईँले कति गर्दा हुन्छ? तपाईँ तल्लो घरको लागि नाच्ने व्यक्ति हुनु। बाइबलले यसरी भन्छ, छिमेकीलाई आफै जस्तै प्रेम गर। तपाईँले कहिले तपाईँको छिमेकीको लागि नाच्नु भएको छ कि त यिनीहरूको कुकुरले आएर मकै खाइसक्यो मात्रै भन्दै हुनुहुन्छ? त्यो कुकुरले पो मकै खानु अरे फेरि। हजुर, मेरै घरको घटना भन्दैछु तपाईँलाई। म पनि छक्कै परेको छु, आज चाहिँ हेर्नु जानुपर्ने छ। बडो चलाक कुकुर। तपाईँले कुखुरा आएर यो कुखुराको चाहिँ नि म, यसको चाहिँ नि म खुट्टा नभए चाहिँ छोड। बिचरा बिहान त कुखुरा त यसो गर्दै एउटा गीत छ नि होइन, नभनौँ होला त्यो गीत। ए बिचरा, अब तल्लो घरको लागि नाच्नु भन्दैछ प्रभुले, खुट्टै भचाइदिन्छ कुखुराको। ल हेर, अब एउटा कुरा थाहा गर्नुहोस् है, हामीलाई परमेश्वरले दिनुभएको कुराको लागि हामी कतिको उत्सव मनाउँदैछौँ।
Yes.
Come on church, let's celebrate.
Yes. Yes. Yes.
Amen भन्नुहोस् न। अबदेखि उता नि हाम्रो क्रिसमस मात्रै सेलिब्रेसन डे हुँदैन, हाम्रो एभ्री डे नै हामी सेलिब्रेट गर्छौँ। आमेन। हामी एभ्री डे नै दिन मनाउनेले परमेश्वरका लागि मनाओस् भनेर पावलले भन्छ। If you want to celebrate, celebrate in Christ. हामी प्रभुमा भएर तल्लो घर, माथिल्लो घर, पारी घर सबैको लागि नाचिदिउँ। आमेन।
Amen.
आज छिमेकी त नि प्रभुको लागि नाचेको छैन, प्रभुलाई भनिदिनुहोस्, प्रभु ऊ नाचेको छैन होला, तर म चाहिँ नि उसको लागि नाचिदिँदैछु।
Yes.
आमेन भन्नुहोस्।
Amen.
कस्तो रमाइलो कुरा होला, म चाहिँ नि तल्लो घरको लागि नाचिदिँदै गरेको। आमेन।
Yes.
प्रभु अहिलेसम्म बिचरा ऊ त चर्चमा आएर तपाईँको लागि नाच्नु सकेन, तर प्रभु म उसकै लागि नाचिदिँदैछु है। हालेलुया, हालेलुया, हालेलुया।
Hallelujah.
सेलिब्रेट गर्नुहोस् प्रियहरू। किन भन्दै गर्दाखेरि चाहिँ सेलिब्रेसन चाहिँ एक्ट हो। आमेन। आज हाम्रो प्रचार चाहिँ कस्तो हुन्छ अरे भन्दै गर्दा मर्छौ है तिमी मर्छौ, हेर पापी भनिसकेपछि त अब त्यो कुरै आएन नि। हजुर, हेर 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 दुष्ट जाँदै गरेको, यो पापी छ यो मान्छे त भन्छ फेरि। म तपाईँलाई नयाँ तरिकाको प्रचार भन्दैछु। होइन होइन होइन, तपाईँलाई थाहा छ आजको दिन म तपाईँको लागि चर्चमा नाचेर आएँ। फेरि फेरि भनौँ त भन्छ फेरि, तपाईँको लागि आज म नाचेर आएँ। किन मेरो लागि नाचेको? होइन होइन, मलाई तपाईँको लागि नाच्नु मन लाग्यो। ओ हो र, तपाईँ त्यस्तो मान्छे, लु भनौँ न भनेपछि चर्चमा आज के प्रचार भयो? ओके, यो त्यहाँबाट पो सुरु हुन्छ त असली प्रचार त। आमेन। आजको दिन नि तपाईँ नाच्नुहोस्। आजको दिन छोरा छोरी, श्रीमान श्रीमती, परिवार, सम्बन्ध, छिमेकी, गाउँ, तपाईँ किजमको लागि कति नाच्नु भएको छ? तपाईँ नि किजमको लागि नाच्नुहोस् भनेर भन्छु। किन भन्दा किजम परमेश्वरले तपाईँ नि हामीलाई दिएको। आमेन। हे यो किजम कहिले न यो होइन होइन, म किजमको लागि नाचिदिन्छु। आमेन। दाउद त नाङ्गै भइँदैन नाचिदियो अरे, कसको उपस्थितिमा? परमेश्वरको उपस्थितिमा त नि दाउद त नि नाङ्गै भइन्जेल नाचिदियो अरे। प्रियहरू, हामी नाचौँ, उत्सव मनाउँ। आमेन। Let's celebrate. आमेन। हामी सेलिब्रेट गरौँ, येशू ख्रीष्टमा सेलिब्रेट गरौँ। आमेन। तपाईँले म कसको लागि नाच्नु भनेर सोच्नुहोस्। तपाईँको लागि मात्र होइन, तपाईँको सम्बन्धको लागि नाच्नुहोस्। तपाईँको सम्बन्धको लागि तपाईँ सेलिब्रेट गर्नुहोस्। आमेन।
Amen.
तपाईँले सेलिब्रेसन गर्नु नाच्नु मात्र होइन, तपाईँले सेलिब्रेसन गर्नु नि तपाईँले बोलाएर खाना खुवाउनुहोस्। आमेन।
Hallelujah. Yes.
तपाईँले बोलाएर चिया खुवाउनुहोस्, छक्कै परिदियोस् न। आज नि मैले मजाको चियापत्ती लिएर आएको छु कि चिया पिउन आउनुहोस् न भन्नु, चिया दिनुहोस्। त्यो चाहिँ नि तपाईँले सेलिब्रेट गर्दै गरेको। आमेन।
Hallelujah. Yes. Yes.
तपाईँले आजको दिन नि घरमा सबैभन्दा मिठो पकाउनु भएको छ भने नि यसो गर्नुहोस्, यति पठाइदिनुहोस् तपाईँको छिमेकीलाई, के गरेको छक्कै परोस्, तपाईँसँग म सेलिब्रेट गर्दैछु आजको दिन।
Amen.
आमेन।
Amen.
तपाईँसँग सेलिब्रेट गर्दैछु। त्यसले गर्दै गर्दाखेरि नि तपाईँको सम्बन्ध, तपाईँको वरिपरि भएको लागि एउटा कुरा थाहा गर्नुहोस्, तपाईँ कनान चर्चको लागि पनि सेलिब्रेट गर्नुपर्छ। आमेन।
Hallelujah. Yes. Yes.
तपाईँ अनि हामीलाई दिएको चर्च। आमेन।
Amen.
जसले पनि कनान चर्चको बारेमा सोच्छ नाचिदिनुहोस्। आमेन भन्नुहोस् न।
Yes. Amen.
त्यसले गर्दा गर्दाखेरि जसले पनि त तिमीहरूको चर्च के कस्तो रहनुहुन्छ तपाईँले नाचिदिनुहोस्। हामी त नाचेको नाचेको। आमेन।
त्यसले गर्दा गर्दाखेरि नि तपाईँ जब हामी सेलिब्रेट गर्छौँ नि, जब हामी उत्सव मनाउन सुरु गर्छौँ नि, परमेश्वरले नि तपाईँ अनि हाम्रो जीवनमा नि एउटा ठुलो छुटकारालाई ल्याउनुहुन्छ। आमेन। यर्मिया 31:13, प्रभुले शोकित हृदयलाई के भन्नुभयो?
म तिनीहरूको शोकलाई हर्षमा परिणत गरिदिनेछु।
ए, शोकलाई त केमा परिणत गरिदिन्छ अरे? केमा परिणत गरिदिन्छ? प्रियहरू, त्यसले गर्दा तपाईँ शोकित हुनुहुन्छ, तपाईँ नाच्नुहोस् भनेर भन्छु। आमेन भन्नुहोस् न। तपाईँ डेस्परेट हुनुहुन्छ, तपाईँ नाच्नुहोस्। आमेन। तपाईँ रातभरि बिसन्चो भएर सुत्ने होइन, ढुङ्गा लडेर आउँछ भनेर। आमेन भन्नुहोस् न। तपाईँ नाच्नुहोस्। आमेन। ला त्यो अड्केको ढुङ्गा पो लडी आउँछ कि भनेर तपाईँ शोकित बस्नु भन्दा नि तपाईँ उठेर नाच्न सुरु गर्नुहोस्। म तेरो शोकलाई केमा परिणत गरिदिन्छु? शोकलाई त म हर्षमा परिणत गरिदिन्छु भनेको छ। आमेन। ठ्याक्क त्यो ढुङ्गा त ठिक्कै जग्गामा लडेर आइरहेको छ। आमेन। म हर्षमा परिणत गरिदिन्छु भनेको छ। अर्को,
म तिनीहरूलाई सान्त्वना दिनेछु।
म सान्त्वना दिनेछु।
तिनीहरूको अफसोसको साट्टामा रमाहट दिनेछु।
ए, अफसोसको साटोमा त रमाहटै रमाहट। आमेन। त्यही भएर आजको दिन थाहा गर्नुहोस्, याद गर्नुहोस्। तपाईँले नि भोलि बिहानदेखि दिन तपाईँले आफ्नो दिनदेखि सुरु गर्नुहोस्। नानी, हस्बेन्ड, छिमेकी सेलिब्रेट गरेको गरेको। आमेन।